टी20 सिरिज लगत्तै वैशाख 12देखि 22सम्म सञ्चालन हुने आइसिसी पुरुष विश्वकप लिग टूका लागि भने क्यानले अलि बढी परिपक्व टोली रोजेको छ। यहाँ कप्तानीको जिम्मेवारी पुनः रोहित पौडेलको काँधमा फर्किएको छ भने दिपेन्द्र सिंह ऐरी उपकप्तानको भूमिकामा रहनेछन्। ओडिआई टोलीमा रोहित र दिपेन्द्रसँगै कुशल भुर्तेल, आसिफ शेख, भीम सार्की, आरिफ शेख, बासिर अहमद, गुलसन झा, सोमपाल कामी, सन्दीप लामिछाने, ललित राजवंशी, विनोद भण्डारी, नन्दन यादव, अर्जुन कुमाल र करण केसी रहेका छन्। यो टोलीलाई हेर्दा प्रष्ट हुन्छ कि क्यानले लिग टूको अङ्क तालिकामा नेपालको स्थिति बलियो बनाउन कुनै सम्झौता गर्न चाहेको छैन। लिग टूको टोलीमा दुईवटा नामले सबैको ध्यान खिचेका छन्, विनोद भण्डारी र अर्जुन कुमाल। अनुभवी विकेट किपर ब्याटर विनोद भण्डारीको पुनरागमनले धेरैलाई चकित पारेको छ। पछिल्लो समय टोली बाहिर रहेका विनोदलाई उनको अनुभव र फिनिसिङ क्षमताका कारण पुनः विश्वास गरिएको हो। दबावपूर्ण खेलहरूमा कसरी टिक्ने र खेललाई अन्त्यसम्म लैजाने भन्ने कला विनोदसँग छ, जुन लिग टूको जस्तो महत्त्वपूर्ण प्रतियोगितामा आवश्यक हुन्छ। अर्कोतर्फ युवा ब्याटर अर्जुन कुमालको छनौटले भविष्यको उज्यालो सङ्केत गरेको छ। उमेर समूहमा रनको पहाड उभ्याएका अर्जुनका लागि यो आफ्नो प्रतिभा विश्वलाई देखाउने सुनौलो मौका हो। अर्जुनको प्राविधिक ब्याटिङ र विनोदको अनुभवको संयोजनले नेपालको मध्यक्रम र ब्याटिङ गहिराईलाई निकै मजबुत बनाएको छ।